जाउँ न अन्त, म के
आउँदैछु।
विषय त राख्नु पर्यो नि।
के भयो?
पूजा आजभन्दा अघि 89 सालदेखि नै हाम्रा पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जुन चाहिँ अब जनजातिको जुन चाहिँ एउटा के भन्नु स्थापना गरे जस्तै, अब जनजाति चाहिँ हामी चाहिँ पहाडी जनजाति हो, 1931को सेन्ससको आधारमा हामी चाहिँ जनजाति हौँ भनेर चाहिँ जुन चाहिँ एउटा ब्रिटिसले पनि हामीलाई मानेको थियो, त्यही आधारमा चाहिँ हामी खोलाको, रुखको, प्रकृतिको र ढुङ्गाहरू पूजा गर्ने हामी जाति, गोर्खा जातिहरू र हामी एक नम्बर ट्राइबल भएकोले गर्दाखेरि संसारी माईको पूजा आज हामी हल्लनेमा गऱ्यौँ। र त्यहाँ चाहिँ अब यो संसारी माईको जुन चाहिँ एउटा कृपा छ नि, शक्ति, यो शक्तिले गर्दा यो पहाड पनि जोगिएको छ संसारी माईको शक्तिले गर्दाखेरि। र त्यहाँ चाहिँ सबै सबैले नै मान्ने गर्छ। र सुभाष घिसिङले एउटा के थियो, लेसन दिनुभएको थियो, यो प्रकारले एउटा विधिपूर्वक एउटा पूजाहरू गर्नु भनेर उहाँले बताउनु भएको थियो। र त्यसलाई अनुसरण गरेर आज हामी सौरेनी पानीघट्टा समष्टि, मिरिक समष्टि, साथै मिरिक ब्रान्च तराई लिएर चाहिँ त्यहाँ एउटा पूजा अर्चना भयो र राम्रोसँगले पूजाआजा गरेर हामीले एउटा वरदान पनि मागेको छौँ कि गोर्खाको जित हुनुपर्छ, यो पहाड हार्नु हुँदैन, पहाडले जितेको हुनुपर्छ भनेर आज हामीले संसारी माईसँग एउटा मन्नत मागेको छौँ।
को कसको उपस्थितिमा गर्नुभएको थियो आज?
आज हाम्रो ब्रान्च प्रेसिडेन्ट हुनुहुन्थ्यो महेन्द्र खड्काज्यू, हाम्रो ब्रान्च मेम्बर प्रदीप छेत्रीज्यू, किशोर गतराजज्यू र सबै सौरेनी पानीघट्टा समष्टिको प्रतिनिधिहरू र मिरिक समष्टिको प्रतिनिधिहरू र जिएनडब्लुका हाम्रो प्रतिनिधिहरू सबै सबै एसपिडब्ल्यू, जिएनडब्ल्यू, जिएनवाइएफ सबैजना भेला भएर चाहिँ एउटा नन पोलिटिकल हिसाबमा एउटा पूजा कमिटीको आयोजनामा हामीले त्यो पूजा गऱ्यौँ। र अब सबैजना हामी आइसकेपछि त पोलिटिकली पाराले नगरे पनि हामीले चाहिँ के छ भने हामी सबै एउटा पोलिटिक्समा हामी छौँ, राजनीतिक दलसँग हामी सम्बन्धित छौँ र त्यहाँ आउँदाखेरि एउटा राजनीतिक नै बुझ्छ। सुभाष घिसिङ भन्ने बित्तिकै जिएनएलएफ बुझिहाल्छ। त्यसरी नै अब समष्टि भन्ने बित्तिकै अब जिएनएलएफले गरेको भन्ने नै त्यही नै हुँदैछ, तर पूजा कमिटीले नै गरेको यो।
अच्छा।
गोरामुमो पार्टीले जातिलाई बचाउनु पर्ने थियो र त्यो जातिलाई बचाउनु लागि चाहिँ जुन चाहिँ लोकसभा चुनावदेखि एउटा जिएनएलएफले जुन चाहिँ एउटा पहल गरेको छ, त्यसमा जाति बाँच्दैछ। यो पार्टीभन्दा पनि जाति ठुलो, जातिभन्दा माटो ठुलो जुन चाहिँ एउटा मूल मन्त्र छ, त्यो मूल मन्त्रलाई चाहिँ गोरामुमोले अहिले अनुसरण गरिरहेको छ र सबै पहाडवासी नै यो गोरामुमोको निर्णयसँग चाहिँ खुसी छन्। गेजेट नोटिफिकेसनहरू केही त्यस्तो आएको छैन। अतिक्रमण त अहिलेदेखि होइन, पहिलादेखि नै गर्दै आएको छ। तर हामी गेजेट नोटिफिकेसन नहेरिकन गोरामुमोले त्यसै हावाको कुरा चाहिँ गर्दैन। अब उसले थिच्छ भने, आफू थिची माग्यो भने त थिच्छ नि कसैले पनि। र त्यसैले गर्दा नै योपालि गोरामुमोले जुन चाहिँ एउटा मूल मन्त्र छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, र गोरामुमोले जुन चाहिँ यो एउटा राजनीतिक रूपमा पहाडलाई जोगाउने, पहाडवासीलाई जोगाउने, यहाँ सम्पूर्ण गोर्खा मात्र नभएर अगोर्खा अरू दाजुभाइहरूलाई पनि एउटा शान्ति र विकास, शान्ति विकास र यहाँको लागि जुन पाउनुपर्ने अधिकार, त्यसको लागि चाहिँ गोरामुमोले अहिले यो काम गरिरहेको छ। गोरामुमो पार्टीले जुन चाहिँ एउटा गोटी हानिदिनु पर्ने थियो लोकसभा चुनावमा, त्यो गोटी हानिदिएको छ, त्यो जित पनि निश्चित भइसकेको छ। र विधानसभा उपचुनाव पनि अब यो नहुनुपर्ने थियो, यो गलत दलले गलत राजनीतिक एउटा के छ भने उनीहरूको चाल, गलत चालले गर्दाखेरि चाहिँ आज यहाँ चुनाव हुँदैछ। र जुन चाहिँ उहाँहरूले छँदा छँदाको एमपी, एमएलए अमरसिंह राईज्यूलाई चाहिँ इस्तीफा गर्नु लाएर अहिले जनतालाई दुःख दिने काम, र सरकारको पनि अब भनौँ, अब सरकारलाई पनि एउटा के भयो भने भइरहेको एमएलएलाई चाहिँ हटाएर फेरि अब चुनाव गर्दा सरकारलाई पनि एउटा हानि पुगेको छ र सरकारको पनि अर्थमा अब उहाँहरूको कतिवटा नोक्सान पुग्दैछ र साधारण जनताले पनि त्यसको चाहिँ के हुँदैछ भने मर्कामा परेको छ साधारण जनता पनि। किनभने हिजो अस्ति देख्नुभयो घरिघरि एउटा राजनीतिक झडपहरू, हाम्रो के अरे तपाईँको जामुनेमा एउटा एट्याक भयो, अस्ति हाम्रो निरज जिम्बाज्यूलाई पनि अब एट्याक भयो। अब यो नहुनुपर्ने, सबैले शान्ति शान्ति भन्दैछ भने किन फेरि यस्तो एट्याकहरू हुनु? एउटा शान्तिको मार्गमा हामी सबैजना शान्ति सँगसँगै हाम्रो जुन अधिकार छ शान्तिले माग्दा दिन्छ भने किन अशान्ति गर्नु? गोरामुमो अशान्तिको पक्षमा छैन। गोरामुमोले जहिले पनि शान्तिको पक्ष लिएर यहाँको विकास लिएर र यहाँको गोर्खाको सही अधिकारको लागि गोरामुमोले पहल गरिरहेको छ। र योपालि जुन चाहिँ चुनावमा समय अब जुन चाहिँ यो गोरामुमोको जुन निर्णय छ यसलाई एकदम साथ दिएकोमा चाहिँ सम्पूर्ण पहाडवासी, तराईवासी सबैलाई गोरामुमोको तर्फबाट हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ।
तपाईँहरूको मेन माग के हुन्छ?
भाजपाले आफ्नो सङ्कल्प पत्रमा भनिसकेको छ कि 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने र पहाड, तराई, सिलगढी, डुवर्सको जुन चाहिँ एउटा राजनीतिक एउटा समस्या छ यो समस्याको समाधान गर्ने भनेर उहाँहरूले सङ्कल्प पत्रमा लेखिसक्नु भएको छ भने अब ड्युटी उहाँहरूको, गोरामुमोले त्यो जे गराउनु पर्ने थियो गोरामुमोले त्यो गरायो। उहाँहरूलाई सङ्कल्प पत्रमा लेख्नुपर्छ तपाईँहरूले, यहाँ हावा हावामा यो दिन्छु त्यो दिन्छु भनेर हुँदैन, सङ्कल्प पत्रमा हुनुपर्छ भन्दाखेरि त्यो बीजेपीले मानिलिएको छ र बीजेपीले अब त्यो ड्युटी पुरा गर्नुपर्छ। अब छैटौँ अनुसूची भनेको एसेम्ब्ली एउटा के चाहिँ एसेम्ब्ली, अब बङ्गाल एसेम्ब्लीले चाहिँ लेजिस्लेटिभ पावर दिइसकेको छैटौँ अनुसूची 6 डिसेम्बर 2005 चाहिँ बोरा टकटकाएर दिएको। अब गोर्खालाई लेजिस्लेटिभ एसेम्ब्ली दिएको नि त, विधानपालिकै दिएको, अब आफ्नै विधान आफ्नै एसेम्ब्ली। अब त्यो दिइसकेपछि फेरि बङ्गाललाई गाली गरिराख्ने हाम्रो कुनै त्यो उयो छैन, प्रश्नै आउँदैन, किनभने उहाँहरूले दिएको हो। बङ्गालको नेताहरू महान नेताहरू पनि छन् त, सबै बदमास त छैनन्। बङ्गालीहरूमा अब रविन्द्रनाथ ट्यागोर, अब विभूतिहरू बहुत छन्। उहाँहरूलाई चाहिँ अब हामीले अब अरू पार्टीले के भन्छ घरि कसलाई केही गाली, गोरामुमोले कसैलाई गाली गर्दैन र गोरामुमोले जे चाहेको छ, जे यहाँको मान्छेको लागि भलो हुन्छ त्यसको लागि चाहिँ गोरामुमोले 6 डिसेम्बर 2005 हासिल गरिसकेको छ। र अहिले हामीसँग जुन अरू दलहरू पनि छन्, हाम्रो मित्रता भएको छ सबै दलहरूसँग, उहाँहरूले पनि बुझिलिएको छ कि छैटौँ अनुसूचीभन्दा सानो चाहिँ लिनु हुँदैन रहेछ भन्ने कुरा।
हुँदैन, त्योभन्दा ठुलो चाहियो।
छैटौँ अनुसूचीभन्दा ठुलो हाम्रो साथीहरूले कसैले अब पहल गरेर ल्याउनु सक्छ भने हाम्रो स्वागत छ। छैटौँ अनुसूचीदेखि सानो चाहिँ हुनु हुँदैन।